नमस्कार मित्रहरू, आज हामी नेप्सेको एनालाइसिसको साथसाथै दुई तिनवटा स्टक र तपाईहरुको प्रश्नको केही जवाफ दिन जाँदैछौँ र लास्टमा तपाईहरुलाई हामी केही बोनस टिप्स पनि दिनेछौँ, ध्यान दिएर हेर्दै गर्नुहोला। हामीले जुन दिन चाहिँ नेप्सेमा यो क्यान्डलमा 62 अङ्क वृद्धि भएको थियो त्यही दिन हामीले नेप्सेमा सेलिङ आउन सक्छ भनेर तपाईहरुलाई पूर्व जानकारी दिएका थियौँ र त्यही अनुसार लगातार तिनवटा रेड क्यान्डल बनिसकेको छ। अब तपाईहरुले सायद बुझिसक्नुभयो होला अरू टिकटक र युट्युबमा भिडियो बनाउने र हाम्रोमा के फरक छ भन्ने कुरा। प्राय अरू टिकटक र युट्युबहरूमा नै भइसक्यो कुरालाई लिएर चाहिँ उनीहरूले निर्णय गर्ने गर्दछ। हामी चाहिँ भविष्यमा हुन लागेको कुरालाई चाहिँ यस्तो होला कि भनेर हामी चाहिँ भन्नेछौँ र त्यही अनुसार अहिलेसम्म हाम्रो मिलिराखेकै छ। अब यसको मतलब हाम्रो सधैँ मिल्छ भनेर हामीले अहङ्कार पनि गर्नु हुँदैन, कुनै बेला हाम्रो तर्फबाट पनि मिस्टेक हुन सक्छ, तर तपाईहरुको साथ छौन्जेल हामी अगाडि बढ्ने नै छौँ। अब हामी नेप्सेकै कुरा गर्ने हो भने हामीले चाहिँ यो क्यान्डलको चाहिँ 50% भनेको चाहिँ यो 2640 हो। त्योभन्दा मुनि नआएको भए चाहिँ एसएमसी को बेस अनुसार चाहिँ राम्रो मानिन्थ्यो, तर 2640 भन्दा मुनि आइसकेको छ। अब कुनै पनि हालतमा भोलि चाहिँ ग्रिन क्यान्डल बनेर 2640 माथि क्लोज भयो भने चाहिँ यसलाई चाहिँ अब राम्रै मान्नुपर्ने हुन्छ। तर भोलि पनि रेड क्यान्डल वा 2640 भन्दा मुनि नै बस्यो भने चाहिँ अब अलिक सतर्क नै हुनुपर्ने देखिन्छ। अब चाहिँ यो भोलि 2640 माथि बस्न सकेन भने नेप्से चाहिँ 2600 नै आउने सम्भावना चाहिँ प्रबल रहन्छ, किनभने यो ग्रिन क्यान्डलको लगभग भ्यालिडिटी सकिसकेको छ। अब भोलि यो 2640 माथि बसेन भने चाहिँ यसको भ्यालिडिटी लगभग सकिन्छ र बनेको क्यान्डल अनुसार पनि हेर्नुहोस् त, यो स्याडो कत्रो कत्रो बनेको छ, हेर्नुहोस् त मित्रहरू। यसले चाहिँ सेलिङ प्रेसर चाहिँ एकदम स्ट्रङ छ भनेर बुझिन्छ। अब यो नेप्सेको भइहाल्यो। अब के गर्ने भन्ने मैले भनिहालेँ, 2600 तिर चाहिँ एउटा अब साइकोलोजिकल सपोर्ट छ, त्योभन्दा अलिकति तल चाहिँ 2580 देखि 2600 चाहिँ एउटा सपोर्ट जोन रहेको छ। त्यतातिर चाहिँ हामीले अलिकति रिस्क लिएर किन्नुपर्ने हुन्छ, किनभने रिस्क नलिकन त किनेर हामीलाई अब फाइदा त गर्न गाह्रो हुन्छ, रिस्क त लिनै पर्यो। ठिकै छ। अब हाम्रो आधी घन्टाको पनि एकपटक हेरिहालौँ। आधी घन्टाकोमा 2630 देखि 50 सम्म सपोर्ट रहेको थियो। यो चाहिँ आधी घन्टामा चाहिँ अझै अलिकति डराउनु पर्ने स्थिति छैन, तर यो लोवर लो बनेको बने भएकोले चाहिँ हेर्नु त, यो यहाँ चाहिँ एउटा हायर हाई बन्यो, त्यसपछि चाहिँ हायर लो हायर लो बन्दैछ। योभन्दा मुनि आउनै भएन। अब लगभग योभन्दा पनि मुनि आयो भने हाम्रो स्ट्रङ सपोर्ट 2580 देखि 2600 रहेको छ। अब अरू इन्डिकेटरको मैले कुरा गर्नै परेन, सबैले नेगेटिभ नै सिग्नल दिइसकेको छ। अब हाम्रो यो एकपटक धेरै एकजना साथीले नै एकेपिएलको बारे हेरिदिनु पर्यो भनेकोले मैले यो सबको पनि राखेको छु मित्र, हेर्नु त। यो एकजना मित्रलाई चाहिँ मैले नकिन्नु भन्दा भन्दै उहाँले चाहिँ यो रेसिस्टेन्ट एरियातिर किनेको थियो, किनभने उहाँलाई चाहिँ कसैले चाहिँ अब यो अझै बढ्न सक्छ भनेर हल्ला फैलाइदिएछ र एकदम राम्रो रिपोर्ट आउँछ भनेर पनि भनिदिएछ। हुन त आज रिपोर्ट त यसको लगभग ठिकै आयो, तर रेसिस्टेन्ट एरियामा पुगेपछि चाहिँ भगवान्ले किन भन्यो भने पनि हामीले सकभर किन्नु हुँदैन, किनभने रेसिस्टेन्ट एरियामा चाहिँ सेल चाहिँ आएरै छोड्छ क्या। यसमा चाहिँ रेसिस्टेन्ट एरियामा त्यो रेसिस्टेन्ट एरिया कट्नु चाहिँ एकदम मुस्किल हुन्छ। रेसिस्टेन्ट एरिया लक्ष्मण रेखा जस्तै हो, त्यो लक्ष्मण रेखा चाहिँ हामीले सकभर अब राम लक्ष्मणको साथ लिएर मात्र पार गर्नुपर्ने हुन्छ, नत्र अब सीता अपहरण भएको जस्तै गरेर तपाईँहरूको पैसा पनि अपहरण हुन सक्नेछ। अब एकेपिएलको चाहिँ अब एकदम तपाईँ रिस्क ट्रेडर लिन चाहनुहुन्छ भने 250 भन्दा माथि अलिकति लिन सक्नुहुन्छ, तर अब यसको दुईटा एकदम नेगेटिभ क्यान्डल, यो तिनवटा नै एकदम नेगेटिभ क्यान्डल भएकोले यसको स्ट्रङ सपोर्ट 210 देखि 230 सम्म आउने एकपटक फेरि सम्भावना छ। होइन, अब यो ग्रिन क्यान्डल भनेको लगभग यसको 235 रहेछ। अब एसएमसी अनुसार र तपाईँ अलि रिस्क लिएर खरिद गर्न चाहनुहुन्छ भने 230-35 तिरबाट पनि अलि लिन सक्नुहुन्छ। तर तपाईँ म रिस्क लिन्न भन्ने चाहिँ अब व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि 210 तिर आएपछि मात्र यसमा चाहिँ इन्ट्री गर्नु पर्यो र 210 देखि 230, अब 230 मा 100 किता लिनुभएको छ भने 210 मा फेरि अर्को 200 किता लिएर यसरी एभरेज प्राइस चाहिँ मिलाउँदै जान पनि सकिन्छ। अब हामी चाहिँ यो हाम्रो चाहिँ यो नेप्से स्मार्ट चार्ट पनि तपाईँले लिइराख्नु नै भएको होला। स्मार्ट चार्टमा हामी नेप्सेको एकताल हेरिहालौँ। तपाईँले अब सब्सक्राइब गरिसक्नुभयो होला।
नगरेको भए गर्नुहोला। प्रोमो कोड चाहिँ नेप्से डक्टर रहेको छ, त्यो हाल्यो भने चाहिँ तपाईँले 50% डिस्काउन्ट पनि पाउनुहुनेछ र नेप्से डक्टरको प्राइभेट टिममा बसेर तपाईँहरूले चाहिँ मार्केट आवरमै के गर्ने के नगर्ने भन्ने कुरो पनि हामीलाई प्रश्न सोधेर यो चाहिँ पहिला नै तपाईँले आफ्नो चाहिँ खरिद बिक्रीलाई अझै राम्रो पार्न सक्नुहुनेछ। अब हाम्रो स्मार्ट चार्टकोबाट लागौँ। यसले 2640देखि 70 चाहिँ रेसिस्टेन्ट एरिया मानेको छ, जुन अझै भ्यालिड नै रहेको छ। र हाम्रो स्मार्ट चार्टको यो सबैभन्दा नेपालमा भएको ट्रेडिङ सफ्टवेयर कुनैमा पनि नभएको फिचर भनेको हाम्रो भोल्युम स्ट्रेन्थ मिटर हो। यसले चाहिँ लगातार नेप्सेमा चाहिँ सेलिङ प्रेसर छ भनेर देखाइराखेको छ। तर सेलिङ प्रेसर हुँदाखेरि पनि यो हाम्रो स्मार्ट चार्टको चाहिँ ट्रेड सिग्नलको बाई एरियातिर चाहिँ यिनीहरू सेयरहरू आएको छ। यिनीहरूमा अलिकति चाहिँ बाइङ चाहिँ राम्रो छ भन्न खोजेको हो। अब फुल स्टक वाच तपाईँहरू हेर्नु होला, यहाँ सबै छँदैछ। हाम्रो वाच लिस्ट नहेरौँ, डिभिडेन्ड नहेरौँ, मोमेन्टममा चाहिँ बायर कन्ट्रोलमा चाहिँ यति मात्र रहेछ। यिनीहरूमा चाहिँ बायरहरू चाहिँ अलिक धेरै छ भन्न खोजेको हो। सेलर कन्ट्रोलमा चाहिँ धेरै सेयर रहेको छ। यो भनेको अलिक खासै राम्रो भनेर बुझ्नु पर्यो। बायर कन्ट्रोलमा चाहिँ यसमा ठिकै रहेछ। र हाम्रो स्मार्ट चार्ट लिने एकजना सर रबिन सर भन्ने होइन, यो रबिन सरले चाहिँ यो हाम्रो यो जुन तपाईँहरूले यो देखिरहनु भएको छ नि यो क्लाउड जस्तो, यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो स्मार्ट चार्टको आफ्नै यो क्लाउड र इएमएलाई चाहिँ मिलाएर एउटा एडिट गरेर नयाँ चाहिँ एउटा इन्डिकेटर बनाएको हो। यो चाहिँ हाम्रो प्राइभेट इन्डिकेटर जस्तै हो, अरू कुनै पनि तपाईँहरूले सफ्टवेयरमा पाउनुहुन्न। जब यो ग्रिन हुन्छ त्यसपछि चाहिँ अलि नेप्सेमा राम्रो सिग्नल, जब रेड हुन्छ अलि नेगेटिभ चाहिँ सिग्नल छ भनेर बुझ्न सकिन्छ। हेर्नुहोस् त मित्रहरू, सरहरू, यहाँ ग्रिन बनाएको थियो, यहाँ रेड बनाइसक्यो। यो भनेको 2702 रहेछ। यतातिर पुग्ने बित्तिकै यता रेड क्यान्डल भइसकेको छ र यो रेड क्यान्डल अहिलेसम्म ग्रिन भएको छैन। त्यसको मतलब हाम्रो स्मार्ट चार्टको यो इन्डिकेटरलाई मात्र तपाईँहरूले फलो गर्नुभएको भए पनि तपाईँलाई धेरै लस हुनबाट जोगाउँथ्यो। हाम्रो स्मार्ट चार्टले चाहिँ यही क्यान्डलमा लगभग तपाईँलाई सेल दिइसकेको थियो। यो क्यान्डलमा बेच्न नभ्याउनु भएको भए पनि यो क्यान्डलमा बेच्नै पर्थ्यो, किनभने हाम्रो स्मार्ट चार्ट इन्डिकेटरले सेल सिग्नल यहीँ दिइसकेको थियो र अझसम्म बाई सिग्नल दिएको छैन। यो इन्डिकेटर अनुसार चाहिँ यो ग्रिन नभएसम्म चाहिँ नेप्सेमा अलिक खतरा छ भनेर बुझ्नुपर्छ। यो चाहिँ हाम्रो रबिन सरले सोध्नुभएको प्रश्नको जवाफ दिएँ मैले। अर्को शिव कार्की सरले पनि आज चाहिँ केही सेयर बेच्नु भएको रहेछ, अब कुन किनौँ भनेर सोध्नु भएको छ। उहाँको चाहिँ प्रश्नको लागि चाहिँ उहाँको धन्यवाद दिँदै हामी चाहिँ अब यसको लागि तपाईँलाई के भन्न चाहन्छौँ भन्दाखेरि यो ट्रेड समरीमा चाहिँ यो ट्रेड सिग्नलको बाई सेक्सनमा आएको सेयरहरूलाई चाहिँ एउटा कपीमा लेख्नुहोस् र त्यसपछि मोमेन्टममा आएको सेयरहरूको पनि यो बाई कन्ट्रोलमा भएकोलाई पनि एउटा कपीमा लेखेर त्यो दुइटा मध्ये एउटा कमन स्टक छान्नुहोस् सकभर। अब कहिलेकाहीँ नभेटिने पनि सक्छ, भेट्यो भने राम्रो। र त्यो स्टकमा चाहिँ यसमा चाहिँ बाइङ पावर राम्रोसँग छ कि छैन भनेर थप भेरिफाईको लागि चाहिँ यो चाहिँ भोल्युम स्ट्रेन्थ मिटरमा पनि 50% भन्दा बढी देखाउनु पर्ने हुन्छ, त्यसपछि मात्रै। जस्तै अब म एकपटक यसको चाहिँ अब तमोर भन्नेमा क्लिक, तमोर त नेगेटिभै रहेछ, अब एनएमबिएमएफ भन्नेमा क्लिक गरेर हेर्नु त ट्रेड सिग्नलमा बाईको रहेछ, तर यसको चाहिँ यता एनएमबिएमएफमा क्लिक गर्दाखेरि यसको चाहिँ हेर्नु त सेलिङ पावर धेरै नै रहेछ। यो चाहिँ बाई सेक्सनमा भए पनि सेलिङ पावर धेरै भएकोले यो चाहिँ अब सपोर्ट जोनमा त छ, तर बढ्नलाई चाहिँ अलिक गाह्रो भइराखेको छ भन्ने यसले सङ्केत गर्छ। अब एनएमबिएम कहाँ पनि हुनु पर्यो त मोमेन्टममा पनि हुनु पर्यो, यहाँ रहेनछ। अब यो चाहिँ किनिहाल्यो भने तुरुन्तै बढ्न चाहिँ गाह्रो हुने स्टक पर्यो, दुवैमा भएको कमन भएको चाहिँ राम्रो हुन्थ्यो। अब यसमा एनएमआइसी नै राखेको रहेछ, यो त नयाँ स्टक भइहाल्यो, यसको के कुरा गरौँ। अब हामी एकपटक यो चाहिँ मुक्तिनाथलाई क्लिक गरेर हेरौँ। मुक्तिनाथको चाहिँ यो सपोर्ट एरियातिर आएको रहेछ। यो चाहिँ अब ध्यान दिएर हामीले यसो किन्नेलाई विचार चाहिँ गर्न सक्छौँ। अब यो चाहिँ हाम्रो ट्रेड समरीमा छ कि छैन पनि चेक गरेर हेरौँ, यो पनि रहेनछ। अब ठिकै छ, भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर मुक्तिनाथमा चाहिँ आएर आज चाहिँ बायरको स्ट्रेन्थ 68% भएकोले यो अलि बढ्ला कि भनेर हामीले चाहिँ अब अलि चाहिँ विचार गर्न सक्छौँ। अब भोलि चाहिँ यो भोलि पनि बायर स्ट्रेन्थमा धेरै नै छ र यो मुक्तिनाथ चाहिँ 335 देखि 350 सम्म पाउनु भयो भने चाहिँ यो एउटा राम्रो तपाईँको बाई पनि हुनसक्छ। अब यति मात्र हेरेर पुग्दैन, फेरि हामी यहाँ लागौँ ट्रेड भिजन, यो चाहिँ थप भेरिफाई गर्दै जाने हो मित्रहरू। हुन त यो यहाँको भएको स्टक किन्दा पनि तपाईँलाई फाइदै हुने सम्भावना हुन्छ। यो कहाँ भन्दाखेरि बाई कता भयो यो यिनीहरू ट्रेड सिग्नलको बाई, यो मोमेन्टमको बायर कन्ट्रोल, अब यिनीहरूलाई अझै भेरिफाई गर्नै जानको लागि चाहिँ हामी ट्रेड भिजनमा गएर पनि क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गएर चाहिँ आज चाहिँ कुन स्टकमा बाइङ प्रेसर छ, कुन स्टकमा सेलिङ प्रेसर छ भन्ने कुरो त हामीले मार्केट आवरमै थाहा पाइहाल्न सक्छौँ। हेर्नु त आज युपिसिएलमा चाहिँ 21 करोडको बाई रहेछ, तर 21 करोड नै सेलिङ रहेछ। जम्मा लगभग 5 लाखको मात्र, यो लगभग 40 लाखको मात्र बढी बाई देखेको रहेछ। यसरी हेर्न सक्छौँ। अब मुक्तिनाथको अघि एकपटक चेक गरी हेरौँ है त मित्रहरू। मुक्तिनाथ राख्दाखेरि चाहिँ हाम्रो चाहिँ यो डिटेल भइहाल्यो। यो मार्केट ट्रेड, बल्क ट्रेड भन्ने तपाईँलाई थाहा नहुन पनि सक्छ। यो भनेको चाहिँ एउटा नेपालमा ट्रेडिङ सफ्टवेयर, एउटा ट्रेडिङ सफ्टवेयरले मात्र यस्तो मार्केट ट्रेड, बल्क ट्रेडहरू निकालेर चाहिँ उनीहरूको चाहिँ सफ्टवेयर किन्दाखेरि तपाईँलाई महिनाकै 30-40 हजार तिर्नुपर्ने हुन्छ, महिनाको होइन वर्षको चाहिँ। तर हाम्रो यो सफ्टवेयर जम्मा 5650मा एक वर्षको चाहिँ यिनीहरू डिटेल भएको र नेपालमै पहिलोपटक हाम्रो स्मार्ट चार्टले चाहिँ यो ट्रेड भिजन भन्ने फिचर ल्याएको छ। यसमा चाहिँ अब यो यसबाट चाहिँ मुक्तिनाथको चाहिँ हामीले हेर्दाखेरि चाहिँ 40% चाहिँ बाइङ पावर रहेछ आज र 19% सेलिङ प्रेसर रहेछ। र 11:30 बजीसम्म चाहिँ एकदमै यसमा चाहिँ राम्रो बाइङ मोमेन्टमै थियो, त्यसपछि अलिअलि कम हुँदै गएको छ। र यसको बाइङ पावर चाहिँ 14% नै भएकोले अब भोलि पनि यसको हाम्रो बाइङ पावर चाहिँ धेरै नै देखेको छ र सपोर्ट जोनमा पनि आएको छ र बायर कन्ट्रोलमा पनि छ र यता ट्रेड सेक्सनको बाई सेटअपतिर पनि छ भने चाहिँ यसलाई चाहिँ तपाईँले एकदम स्ट्रङ वाच गरेर बाई गर्न सक्नुहुनेछ। यसरी नै तपाईँलाई स्टक छान्न पनि सकिन्छ। यसबाट चाहिँ अब होइन म ट्रेड भिजनको आधारमा मात्र गर्छु भनेर तपाईँ विचार गर्नुभयो भने चाहिँ त्यसबाट पनि गर्न सकिन्छ। यसको लागि चाहिँ यो बाई र सेल एमाउन्ट छ, बाई एमाउन्ट चाहिँ धेरै भएको र सेल एमाउन्ट कम भएको स्टक लिँदाखेरि चाहिँ फाइदा हुन्छ। तर आज नेप्से घटेकोले चाहिँ यसमा खासै कुनै पनि धेरै छैन, बरु चाहिँ सेलिङ पावरै धेरै भएको स्टकहरू धेरै रहेको छ। हेर्नु त एसएचपिसीमा आज 26 करोडको सेल, तर बाई चाहिँ जम्मा 6 करोडको रहेछ। अर्थात् एसएचपिसीमा चाहिँ सेलरको पावर धेरै छ भनेर बुझ्नुपर्छ हामीले। हेर्नु त यो राधी, एनजिपिएल यिनीहरूमा सेलिङ प्रेसर चाहिँ धेरै नै रहेको रहेछ। अब यो प्रश्न सोधेको मैले मित्रहरूको स्क्रिनसट देखाउनु बिर्सेछु, हेर्नु होला। फेसबुकमा पनि हाम्रो स्मार्ट चार्ट सब्सक्राइब गर्ने चाहिँ लिङ्क राखिदिएको छ, यसलाई पनि फलो गर्नु होला। अब हाम्रो स्मार्ट चार्टको चाहिँ यो चाहिँ पहिलाको टिकटक आइडी ह्याक भएकोले यो चाहिँ नयाँ हो, तर हामीले पुरानोमै नै राख्ने भएकोले दुवै टिकटक आइडीलाई फलो गर्नु होला। र नेप्से डक्टर भन्ने हाई क्वालिटीको भिडियो हेर्न चाहिँ यो युट्युबमा चाहिँ नेप्से डक्टर भन्ने खोज्नुभयो भने पाउनुहुनेछ। यहाँ चाहिँ हाई क्वालिटीको भिडियो राखेको हुनेछ तपाईँहरूको लागि। अब हामी एकपटक फेरि नेप्सेतिर लागौँ। अब एकपटक हामी चाहिँ यतातिरबाट यो सेक्टरको पनि तपाईँहरूलाई धेरै मित्रले सोधेको दुई तिनवटाको कुरा गरिहाल्छु। हेर्नु, अब नेप्से डक्टरको हाम्रो पुरानो यो प्यारल च्यानल भन्दा तल आइसकेको छ। यो चाहिँ कहाँबाट चाहिँ भ्यालिड थियो त, यो चाहिँ 2400 हुँदाखेरि नै एउटा प्यारल च्यानल बनाएको थियो नेप्सेमा, जुन चाहिँ अहिले यो सपोर्ट जोनभन्दा तल आएको छ, तर अर्को एउटा सपोर्ट बनाउँदैछ। यो रातोभन्दा तल नआउनु चाहिँ राम्रो मानिन्छ। यो रातोभन्दा तल आयो भने चाहिँ अब एकदम स्ट्रङ सपोर्ट भनेको त 2400देखि 2500 भइहाल्यो। नेप्सेको चाहिँ यस्तो स्थिति रहेको रहेछ। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के भएको छ यहाँ मैले क्लिक गरी हेरेँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले सपोर्ट एरिया राखेकै ठाउँबाट चाहिँ रियाक्ट गरेर माथि गएको रहेछ, तर फेरि अर्को एउटा रेसिस्टेन्ट बनाइसकेको रहेछ। हेर्नु होला यहाँ मित्रहरू। अब यतैतिर आउँदाखेरि र नेप्सेमा पनि पोजिटिभ मोमेन्टम बन्यो भने यसलाई तपाईँले बाई गर्नुको लागि विचार गर्न सक्नुहुनेछ। म्यानुफ्याक्चरमा यो रेसिस्टेन्टको ट्रेन्ड लाइनभन्दा ट्रेन्ड लाइन नै रेसिस्टेन्ट मानेर तल फर्किएको रहेछ। यसको सपोर्ट जोन पनि नजिकै रहेको छ। अब यो भोलि चाहिँ ग्रिन भएर यो 7000 लगभग 300 भन्दा माथि क्लोज गर्न सक्यो भने म्यानुफ्याक्चरमा पनि राम्रो नै हुनेछ होला। अब ब्याङ्किङको त मैले तपाईँहरूलाई अस्तिदेखि नै भनिराखेको थिएँ। हेर्नु त मित्रहरू, यस्तो भइसकेको छ। ब्याङ्किङको चाहिँ अब अहिले यो ग्रिन क्यान्डल त पुरै इनभ्यालिड जस्तै भइसकेको छ। यसमा सतर्क रहनु होला। अब यसको सपोर्ट भनेको अबको लागि 1300 नै भइहाल्यो। अब हजुरहरूको केही सल्लाह सुझाव, गुनासाहरू, प्रश्नहरू भए हाम्रो नेप्से डाक्टरलाई सोध्नलाई नलजाउनु होला भन्न चाहन्छु म। अब केही प्रश्नहरू भए राख्न सक्नुहुनेछ। आजलाई यति नै। हस्त, धन्यवाद।